दिपक लामिछाने नेपालको सेयर बजारको लगानीकर्ता हुनुहुन्छ। युवा लगानीकर्ता भन्दा पनि एक दशकभन्दा बढी भयो होइन दिपकजी, तपाईँले कति कति भयो सेयर बजारमा लगानी गर्न थाल्नुभएको?
धन्यवाद नारायण दाई। मैले चाहिँ सेयर बजारमा लगानी गर्न थालेको यो कोभिडको समयदेखि मात्र हो। त्यो बेलामा चाहिँ हामी कोभिडको कारणले घरमा बस्नुपर्ने अवस्था आयो र त्यही बेलादेखि नै हो मैले चाहिँ सेयर बजार सिक्न थालेको। आइपिओहरू चाहिँ मैले यो कति भने 61-62 सालदेखि नै हाल्न थालेको हो आइपिओहरू चाहिँ। तर दोस्रो बजारमा चाहिँ म प्रवेश गरेको चाहिँ कोभिडको समयमा नै हो।
भनेपछि अनलाइनबाटै तपाईँको सेकेन्डरी मार्केटमा किनबेच चाहिँ अनलाइन सुरु भएपछि भयो।
अनलाइन सुरु लगभग लगभग भइसकेको अवस्था थियो। मैले चाहिँ 2019को डिसेम्बरदेखि नै बजारमा खास लगानी गर्न थालेको हुँ। अनि त्यसपछि कोभिडको समय आयो, त्यो बेलामा चाहिँ घर बसेर ट्रेडिङहरू गर्नलाई अब फुर्सद भयो नि त हामीलाई। र एउटा कोभिडले चाहिँ एउटा नयाँ कामको चाहिँ मलाई चाहिँ मेरो लागि चाहिँ सुरुवात गरेर गयो।
भनेपछि सेयर बजारमा लगानी गर्न सिकायो, एक्टिभ बनायो
सेयर बजारमा लगानी गर्न र एक्टिभ रूपमा ट्रेड गर्न चाहिँ मलाई यो कोभिडले नै सिकायो।
कोभिडले सिकायो। भनेपछि अनि बजारमा तपाईँले भनौँ न यो अवधिमा कमाउनु भएको छ कि गुमाउनु भएको छ त अहिले समग्रमा?
धन्यवाद नारायण दाई यो प्रश्नको लागि। हजुरको स्वाभाविक प्रश्न छ। मैले चाहिँ कोभिडको समयमा ट्रेडहरू चाहिँ कसरी गरिन्छ के गरिन्छ भनेर मैले धेरै नै अध्ययन गरेँ, मौकाहरू पाएँ। त्यो बेलामा अनलाइनमा धेरै मैले पढेँ होइन। 61 सालदेखि नै मैले विभिन्न सेयरहरूमा चाहिँ तपाईँको आइपिओहरू हालेको थिएँ, विभिन्न कम्पनीहरूको आइपिओहरू हालेको थिएँ। र जुन यो कोभिडको बेलामा घर बसेर यो सेयर बजार सम्बन्धी जान्ने सिक्ने मौकाहरू पाइयो र धेरै किताबहरू पनि पढियो, धेरै किताबहरू पढियो, धेरै मुभीहरू हेरियो होइन। ट्रेड कसरी गरिन्छ के गरिन्छ भनेर चाहिँ गरियो। र ठ्याक्कै कस्तो अवस्था पनि कस्तो आयो भन्नुहुन्छ भने बजार बिस्तारै बुलिस चरणमा जाने थियो। त्यो बेलामा तपाईँको केही कमाइ हेर्नुहोस्, सुरुवाती चरणहरूमा राम्रै देखियो, बजारमा कमाइयो। तपाईँको 250मा किनेका कम्पनीहरूलाई 650मा पनि लगेर बेचियो, 300मा किनेका कम्पनीहरूलाई 1300-1400मा पनि लगेर बेचियो होइन। अनि तपाईँको चाहिँ 1000मा किनेका माइक्रो फाइनेन्सहरूलाई 2000, 2200, 2300मा पनि लगेर बेचियो। त्यो बेलामा ठिकै गरियो। र तपाईँको चाहिँ 3200मा हामी लगभग लगभग सेयर बेचेको अवस्था थियो। तर फेरि एकचोटि 2800मा बजारमा छिरियो, किनकि त्यो बेलामा ब्याङ्कहरू निकै अन्डर भ्यालु देखिएको थियो अरू तपाईँका कम्पनीहरूका मूल्यको दाँजोमा होइन। अनि अब ब्याङ्कमा किन्यो, अब यो त सबै बजारका साथीहरूलाई थाहा छ, 2800मा ब्याङ्क किन्दाखेरि केही थोरै तपाईँको चाहिँ लस पनि खाइयो। तर पनि सिक्ने क्रम एकदमै मजाले सिकिराखेको अवस्था छ आज दिनसम्म पनि। र मलाई चाहिँ के थियो भने नारायण दाई, बजारमा एउटा पुरै बुल र एउटा पुरै बियर हेर्न मलाई ठुलो धोको थियो। जुन मेरो धोको चाहिँ बुल मैले 3200को बुल देखेँ र बियर बजार पनि तपाईँको जुन 1807को जुन बिन्दु देखेँ, यो मेरो जीवनको एकदमै ठुलो त्यो एउटा तपाईँको सिकाइ हो। र मलाई के विश्वस्त छु भने म यो बजारबाट मैले कमाउन सक्छु भन्नेमा म एकदम विश्वस्त छु।
भनेपछि 3200 पुग्दा पुग्दा अङ्क पुग्दा अथवा 3000 अङ्क पुग्दाखेरिको तपाईँ बायर हो कि सेलर हो त त्यो बेला?
म त्यो बेलाको सेलर हो।
सेलर हो। भनेपछि त तपाईँ त मार्केट बुझिसक्नु भएको रहेछ त, किनभने तपाईँ हाईमा सेल गर्न सक्नु, मार्केटलाई त बढिरहेको बेलामा नै सेल गर्ने हो होइन? तपाईँले बढिरहेको बेलामा सेल गर्नुभयो।
यस्तो भयो मेरो लागि चाहिँ के भयो भन्नुहुन्छ भने म चाहिँ अलिकति लङ टर्म इन्भेस्ट गर्छु भन्ने सोचले नै बजारमा प्रवेश गरेको थिएँ। र बजारमा तपाईँको यसरी प्रवेश गर्दा गर्दै गर्दाखेरि कहिलेकाहीँ के भइदियो भन्नुहुन्छ भने मैले एउटा कम्पनी किनेको थिएँ यो आरम्भ चौतारी भन्ने लघुवित्त 600मा, त्यो तपाईँको पुग्यो एकचोटि 1350, त्यो 1350मा बेचेँ। फेरि यसो हेरेँ अझ त कुनै कम्पनी तपाईँको चाहिँ 250मा 300मा त्यो बेलामा थियो। त्यो 1350 भन्दाखेरि गोर्खा फाइनेन्सको मूल्य चाहिँ तपाईँको कम्पनी तोकेर भन्नुपर्दाखेरि लगभग लगभग 395 96 हाराहारीमा थियो। र त्यो बेचेर मैले गोर्खामा हालेँ र त्यो गोर्खालाई फेरि मैले 1300मा पनि बेचेँ। यसरी तपाईँको चाहिँ ट्रेडिङहरू गर्दै गएँ, गर्दै गएँ र 3200मा लगभग लगभग मैले सेयरहरू राम्रै बेचेको हुँ। तर पछि फेरि अब तपाईँको ब्याङ्किङ इन्डेक्स पनि हेऱ्यो र ब्याङ्कका कम्पनीको सेयर मूल्य पनि हेऱ्यो, पक्का पनि केही माथि जाला भन्ने तपाईँको चाहिँ आङ्कलन गरिएको थियो। तर त्यो अनुरूप भएन, त्यही पनि ठिकै छ, बजारले त्यति नराम्रो गरेन, राम्रै गर्यो।
भनेपछि तपाईँको अहिलेसम्म बजारबाट राम्रो कमाउने लगानीकर्ताको, नेपालको सेयर बजारमा कमाउने लगानीकर्ता हो तपाईँ।
अब त्यसो भन्दा पनि सेयर बजारलाई सिकिरहेको एउटा युवा केटो भन्दाखेरि अझै राम्रो होला जस्तो लाग्छ मलाई।
ठिक छ, अब अहिलेको बजारमा प्रवेश गरौँ। अहिलेको बजारमा चाहिँ जुन अब त्यो बजारको इन्डेक्स हेर्दा 52 हप्ताको सरसर्ती हेर्दाखेरि ब्याङ्किङ सेक्टर बाहेक अरू सेक्टर बुलिस छ।
ब्याङ्किङ सेक्टर चाहिँ हिजोसम्म 8% थियो भने आजको बजार अनुसार 6% जति डाउन छ 52 हप्ताको हेर्दा।
हजुर। हो।
भन्दाखेरि अब अहिलेको बजारमा तपाईँ बायर हो कि सेलर हो त?
हजुर। अहिलेको बजारमा म दुवै हो।
भनेपछि तपाईँ सर्ट टर्म ट्रेडर हो कि के हो त?
म अहिले चाहिँ के गर्दैछु भने सर्ट टर्ममा केही कम्पनीहरूमा तपाईँको जुन कम्पनीहरू र जुन तपाईँको चाहिँ इन्डेक्सहरू तपाईँको चाहिँ सब इन्डेक्सहरू जुन तपाईँको चाहिँ बुलिस ट्रेन्डमा छन् तिनीहरूमा मैले तपाईँको ट्रेड पनि गरिरहेको छु। र जुन तपाईँको जुन अब हजुरले कुराकानी गरिहाल्नुभयो, यो ब्याङ्किङ सेक्टरको जुन कम्पनीहरू छन् नि धेरै नै तल आएका छन्, यिनीहरूमा चाहिँ म अहिले बाहिर हो। र केही माथि पुगेका कम्पनीहरू जसले चाहिँ मलाई के लाग्छ भने तलको मूल्यबाट जुन 2 गुणा 3 गुणासम्म कुनै कम्पनी 3 गुणासम्म पुगिसकेका छन् नि, ती 3 गुणाका पुगेका कम्पनीहरूलाई सेल गर्दै एकदम अन्डर भ्यालु कम्पनीहरूमा म केही लगानी पनि गर्दैछु।
भनेपछि अहिले अन्डर भ्यालु भएका खास गरेर अब फाइनेन्स सेक्टर त केही महिनादेखि बुलिस देखिएको छ, तपाईँको माइक्रो फाइनेन्स चाहिँ बुलिस देखिएको छ, हाइड्रो पावरको नि साना साना कम्पनीहरू बुलिस छन्, इन्भेस्टमेन्ट कम्पनीहरू नि बुलिस छन्।
हो, देखिरहेका छन्।
भन्दाखेरि अहिले तपाईँ अब वाणिज्य ब्याङ्क चाहिँ फेरि बेरिस छ र तर भ्यालु कम्पनी चाहिँ फेरि वाणिज्य ब्याङ्क नै हुन्।
हो, धेरै छ। ओहो।
भनेपछि अब यहाँ कुरा अब त यहाँ त हाम्रो भिडियोमा कुरा गर्दाखेरि इन्भेस्टरहरूले के कमेन्टमा के भन्छ भने त्यो भ्यालु कम्पनी किन्ने भएदेखि वाणिज्य ब्याङ्क किन्न, त्यसको बढ्दै बढ्दैन, त्यहाँ खालि किन मात्रै भन्छस् भनेर मलाई नि त्यो किन्न प्रेरित गरेको छ, अन्डर भ्यालु भयो त्यो भने त्यो मूल्य नबढ्ने कम्पनीको सेयर किन भन्छस् ब्याङ्कहरूको, त्यस्तो भन्ने होइन, मूल्य जुनको बढ्छ त्यसको सेयर किन भन्नुपर्छ तैँले भनेर कमेन्ट आउँछ।
हजुर।
तैँले त भन्दैन त, त्यस्तो कुरा गर्नु पर्यो, यो मूल्य नबढ्ने कम्पनीको सेयर किन्नुपर्छ भन्नु भएन भन्नुहुन्छ इन्भेस्टरहरू।
हजुर। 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 हजुर।
तपाईँ चाहिँ के भन्नुहुन्छ त? अब कुन सेयर अहिलेको 3 दिनदेखिको बजार हेर्ने हो अथवा 2 हप्ताको बजार हेर्ने हो भने त बजार अलिकति बुलिस देखिएको छ होइन?
हो, पक्कै पनि।
भन्दाखेरि अब अहिले चाहिँ कुन कम्पनीको सेयर किन्ने र कुन कम्पनीको सेयर बेच्ने त अहिले?
यस्तो छ नारायण दाइ, सेयर बजार चाहिँ जहिले पनि तपाईँको जुनसुकै इन्डेक्समा पनि सेयर बजार चाहिँ जोखिम हुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् होइन, इन्डेक्सलाई मात्रै हेरेर लगानी गर्नुभन्दा पनि कम्पनीलाई नै हेरेर हामीले विशेष त तपाईँको कम्पनी हेरेरै र सेक्टर हेरेर तपाईँको चाहिँ बजारमा लगानी गर्दाखेरि हामीले मुनाफा कमाउँछौँ जस्तो मलाई लाग्छ। अब अहिलेको सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने ब्याङ्क पनि यस्तो छ, पोर्टफोलियोको हामीले म्यानेजमेन्ट गर्दाखेरि फाइनेन्स सेक्टरलाई पनि त्यहाँ हामी हाम्रो पोर्टफोलियोमा राख्नुपर्छ, डेभलपमेन्ट सेक्टरलाई पनि राख्नुपर्छ, ब्याङ्किङ सेक्टरलाई पनि राख्नुपर्छ, माइक्रो फाइनेन्स सेक्टरलाई पनि राख्नुपर्छ, इन्भेस्टमेन्ट सेक्टरलाई पनि राख्नुपर्छ र अदर सेक्टरलाई पनि राख्नुपर्छ। हेर्नुहोस्, लगानीको रणनीति बनाउँदाखेरि मैले चाहिँ कसरी बनाउँछु भन्नुहुन्छ भने जुन तपाईँको सेक्टर चाहिँ बुलिस जर्नीमा गइरहेका छन् ती सेक्टरहरूमा मैले चाहिँ ट्रेडिङ गर्छु, सेयर किन्छु, किनेको 1-2 हप्तामा राम्रो नाफा आयो भने त्यसलाई बेचेर त्यसबाट कमाएको पैसा चाहिँ साउलाई छुट्याएर राख्छु र कमाएको पैसा चाहिँ मैले के गर्छु भन्नुहुन्छ भने नबढेको सेक्टरमा अथवा ब्याङ्किङ सेक्टरमा मैले चाहिँ हाल्ने गरेको छु। र ब्याङ्किङ सेक्टरमा मात्र नभएर मैले इन्भेस्टमेन्ट सेक्टरको मलाई एकदम मनपर्ने एउटा कम्पनी छ सिआइटी भन्ने नागरिक लगानी कोष, मैले चाहिँ कमाएकोबाट केही हिस्सा चाहिँ त्यसको चाहिँ रेगुलरली सेयरहरू मैले खरिद गरेको अवस्था छ। र मेरो रणनीति चाहिँ सधैँभरि के हुन्छ भने बजारमा त जोखिम पक्का पनि छ, कसरी हामीले त्यो जोखिमलाई चाहिँ कम गरेर मुनाफा कमाउन सकिन्छ भन्ने तपाईँको रणनीति लियो भने चाहिँ कुनै पनि लगानीकर्ताले चाहिँ कुनै पनि समयमा पछुताउनु पर्छ जस्तो मलाई लाग्दैन बजारमा लाएर। हेर्नुहोस्, र अर्को कुरा अहिलेको बजार तपाईँको चाहिँ यो निकै नै अन्डर भ्यालु बजार हो नेपालको जुन सेयर बजार छ। हुन त ब्याङ्किङ सेक्टर नबढेको हुनाले यो तपाईँको चाहिँ अङ्कमा अहिले बजार बसिरहेको अवस्था हो। अब कम्पनीका पर्फर्मेन्सहरू पनि बिस्तारै बिस्तारै सुध्रिँदै गएको अवस्था छ। अब विश्व नै आर्थिक मन्दीको चपेटामा छ, नेपाल पनि त्यसबाट अछुतो रहन सक्ने अवस्था भएन। त्यसले गर्दा पनि अलिअलि कम्पनीहरूमा केही प्रभाव परेको हो। र जुन यो तपाईँको क्याप छ नि, जुन हाम्रो राष्ट्र ब्याङ्कले हामीले जुन सेयर धितो कर्जामा जुन क्याप लगाइदिएको छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँको के भयो भन्नुहुन्छ भने ठुला ठुला तपाईँका चाहिँ पुँजी भएका कम्पनीहरूको सेयर चाहिँ त्यति चल्न सकेको अवस्था छैन। यही बेलामा अब हामीले चाहिँ के भने कम पुँजी भएका चाहिँ सेयरहरूमा ट्रेड गर्ने र धेरै पुँजी भएका राम्रो कम्पनीहरूमा कमाएको पैसालाई थोरै थोरै गरेर डाइभर्ट गर्दै जाने समय हो जस्तो लाग्छ मलाई।
अब अहिले इन्भेस्टरहरू कुरा गर्दाखेरि ओहो 60 लाख इन्भेस्टर नागे भनेर भन्छन्, तर हो पनि त्यो त एकाउन्ट खोल्नेको हिसाबले त्यो पनि देखिन्छ।
हजुर,
तर बजारमा यदि इन्भेस्टरहरू बजारमा बढेको भएदेखि त बजारमा मूल्य भ्यालु कम्पनीहरूको अथवा भनौँ बजारको समग्र बजार त बुलिस हुनुपर्ने नि त, त्यस्तो त देखिँदैन, बजार त फेरि बुलिस छैन।
यस्तो छ, 60 लाख डिमान्ड पक्कै पनि खोलिएको छ, तर यस्तो छ धेरै जस्तो डिमान्डहरूबाट चाहिँ आइपिओहरू चाहिँ हाल्ने छ। दोस्रो बजारमा चाहिँ एक्टिभली लाग्ने साथीहरू भनेको त्यही मेरो बजारमा 4-5 लाखको हाराहारीमा चाहिँ हुनुहुन्छ जस्तो लाग्छ। अब मैले अहिले हजुरलाई अहिले नै भनिहालेँ, जुन यो तपाईँको चाहिँ क्याप छ नि, जुन क्याप त्यो चाहिँ आफ्नै सम्पत्ति राखेर सेयरको लोन लिन नमिल्ने अवस्था छ। त्यही अवस्थाले गर्दाखेरि चाहिँ यो तपाईँको बजार बुलिस जर्नीमा जान नसकेको एउटा कारण त्यो भइहाल्यो। दोस्रो कारण चाहिँ आर्थिक मन्दीको पनि असर त अब देखाइ नै हाल्छ। सेयर बजार भनेको अर्थतन्त्रको ऐना हो हेर्नुहोस् भनिन्छ होइन। अब समग्र विश्व नै आर्थिक मन्दीको चपेटामा छ, नेपाल पनि त्यसबाट अछुतो छैन। त्यही कारणले पनि तपाईँको चाहिँ बजार त्यति लय समाधान नसकेको हो कि जस्तो पनि देखिन्छ। तर कम्पनी वाइज सेक्टर वाइज हेर्दाखेरि बिस्तारै बिस्तारै बुलिस जर्नीमै बजार गएको जस्तो पनि देखिन्छ। समग्रमा बजार राम्रै छ, त्यति नराम्रो छैन।
अहिले बजारमा हेर्दाखेरि तपाईँ त धेरै इन्भेस्टरहरूसँग कुराकानी पनि गर्नुहुन्छ, भेटघाट फोनमा अथवा भेटघाट गरेर कुराकानी पनि गरिराख्नु भएको हुन्छ। कस्तो मनोविज्ञान चाहिँ कस्तो छ अब यो हामी लोनको क्याप हट्यो भने थप सेयर किन्ने भन्ने जस्तो, अथवा साना कम्पनीको सेयर मात्रै किन्ने भन्ने जस्तो, अथवा अब वाणिज्य ब्याङ्कहरूको सेयर चाहिँ धेरै तल आयो त्यसको सेयर किन्ने भन्ने जस्तो, सो बजारको मनोविज्ञान चाहिँ अहिले कस्तो छ?
हजुर, यस्तो छ, बजारको मनोविज्ञान दुई तिन थरीको छ हेर्नुहोस्। एकदमै ठुल्ठुला लगानीकर्ताहरूको सँग कहिलेकाहीँ कुराकानी गर्दाखेरि उहाँहरू त थोरै सेयर किता सेयरले पुग्दै पुग्दैन हेर्नुहोस्। उहाँहरूलाई जब तपाईँको क्याप खोलिन्छ भने त अब जस्तै म्युचुअल फन्डहरूले संस्थागत लगानीकर्ताहरूले पनि पुँजी धेरै भएकै कम्पनीहरू रुचाउँछ नि त होइन, किनभने उनीहरूलाई धेरै किता सेयरहरू चाहिन्छ, थोरै किता सेयरले उनीहरूलाई पुग्दै पुग्दैन होइन। अब ठुला लगानीकर्ता साथीहरू त्यही भन्नुहुन्छ, अब यो क्याप खोल्दैदेखि अलिकति सहज हुन्थ्यो, हामीले तपाईँको चाहिँ धेरै पुँजी भएका कम्पनीहरूलाई पनि यति अन्डर भ्यालु मूल्यमा, यति सस्तो मूल्यमा आएको छ हेर्नुहोस् त, ब्याङ्कको मूल्य 140मा, 30मा, 50मा पाइरहेको अवस्था छ। यस्तो बेलामा हामीले सेयर किन्न पाएनौँ, आफ्नो सम्पत्तिलाई हामीले बन्धक राख्नु परेको, बनाएर राख्नु परेको छ। सम्पत्ति राखेर म ब्याज तिर्छु, मलाई ऋण देऊ न भन्दा पनि हामीले लिन नसकेको अवस्था भन्ने चाहिँ ठुला लगानीकर्ताहरूको कुरा छ। अब यस साना लगानीकर्ता र उहाँहरूको कुरा चाहिँ के छ भने बजार अब कोही साथीहरू 2800मा, 2200, 2300मा फस्नु भएको छ। उहाँहरूलाई चाहिँ के छ भने बजार बढ्दैदेखि हुन्थ्यो, हाम्रो चाहिँ पैसा बन्द भयो नि त उहाँहरूको पनि। कोही मान्छे 5 लाख 10 लाख रुपियाँ हाल्नु भएको छ, 10 लाख हाल्नु भएको मान्छेको आज 6 लाख छ बिचरा, उहाँहरूको त त्यो 10 लाखको ब्याज तिर्दा तिर्दा उहाँहरूलाई गाह्रो भइसकेको अवस्था छ हेर्नुहोस्। ठुला लगानीकर्ताहरूले लोन लिएर हजुरलाई पनि थाहा छ, हजुर त अमेरिकाको बजारमा काम गरिरहनु भएको छ, त्यहाँ पनि सानो साना लगानीकर्ताहरू भनेका ठुला संस्थागत लगानीकर्ताकै पछि लाग्ने हो अथवा ठुल्ठुला लगानीकर्ताकै पछि लाग्ने हो। यो विश्वभरिको यही नै नियम हुन्छ।
हो।
सेयर बजार भनेकै डिमान्ड एन्ड सप्लाईकै खेल त हो होइन। त्यसैले अलिकति पैसाको फ्लो हुने बित्तिकै नेपालको सेयर बजार पनि पक्कै पनि एउटा राम्रै गतिमा, एउटा राम्रै लयमा जान्छ भन्ने मैले चाहिँ आशा गरेको छु। र लगानीकर्ता साथीहरूको कुरा त्यही छ हेर्नुहोस्, ठुला लगानीकर्ताहरूले ऋण लिन पाएन भनेर दुखेसो गरिरहनु भएको छ अवस्था त्यही छ। अब साना लगानीकर्ताहरू चाहिँ अब ठुला लगानीकर्ताहरूले अलिकति बजार तानिदेखि तन्काइदिएदेखि हुन्थ्यो भन्नेमा हुनुहुन्छ।
त अब त्यो 15 र 20 करोडभन्दा धेरै ऋण लिने मान्छे त कतिजना होलान् र भन्ने कुरा गर्ने मान्छेहरू नि छन्। त्यस्तो ऋण भनौँ न, सेयर धितो राखेर त्यस्तो ऋण लिने मान्छेहरू ब्याजदर कम भएको अवस्थामा अब धेरै हाई भयो भने त हुँदैनन् होइन।
हो,
त्यो अवस्थामा चाहिँ तपाईँ कतिको देख्नुहुन्छ लोन हामीले सेयर धितो राखेर लोन लिन नपाएकै कारण अघि तपाईँले भनेअनुसार सेयर किनिराखेका छैनौँ भन्ने ती ठुला इन्भेस्टरहरू चाहिँ कतिको देख्नुहुन्छ, धेरै छन्?
नेपालमा सयौँको सङ्ख्यामा हुनुहुन्छ नि उहाँहरू त। उहाँहरूको चाहिँ उहाँहरू यस्तो छ, अब उहाँहरूको चाहिँ पेसा व्यवसाय नै ठुलो हुन्छ। पहिला पनि उहाँ नेपालमा तपाईँको 1 अर्ब 1.5 अर्बसम्म ऋण लिएर सेयरमा लगानी गरेका चाहिँ तपाईँका लगानीकर्ताहरू हुनुहुन्थ्यो। उहाँहरूको ऋण एकैचोटि बाह्रमा झार्दाखेरि त उहाँहरूले कति सेलिङ दिनु पऱ्यो होला, उहाँहरूले त्यो प्रेसरलाई कसरी तपाईँको चाहिँ म्यानेज गर्नुभयो होला, त्यो सम्झिनुहोस् त। त्यो एउटा काली लाख नेपालको सेयर बजारको लागि यो त कालो दिन, मैले त्यसलाई कालो दिनको रूपमा चाहिँ चित्रण गरेको छु। कति प्रेसर चाहिँ नेपालको तपाईँको चाहिँ लगानीकर्ताहरूले, ठुल्ठुला लगानीकर्ताहरूले लिनु पऱ्यो होला हेर्नुहोस्।
त्यो 4/12को कर्जाको क्याप लगाएको दिन चाहिँ कालो दिन।
बिचरा कालो दिन, त्यो चाहिँ नेपालको सेयर बजारको लागि त्यो कालो दिन थियो। यसले चाहिँ समग्र बजारलाई यति धेरै हिट गरेको छ कि त्यो बेलामा चाहिँ हामी जस्ता साना लगानीकर्ताहरू एक हिसाबले खुसी पनि भएका थियौँ, किनभने 500 रुपियाँको ब्याङ्क अब हामीले 400मा किन्न पाउनु भयो, 350मा किन्न पायौँ भनेर हामी खुसी भएका थियौँ। तर वास्तवमा सेयर बजार त्यो होइन रहेछ भन्ने कुरा बल्ल अहिले आएर हामीले बुझेका छौँ, किनभने सेयर बजार भनेको डिमान्ड एन्ड सप्लाईकै खेल रहेछ हेर्नुहोस्।
हो।
अब अहिले तपाईँको त्यो 300मा ब्याङ्कको मूल्य आएको छ, तर 300मा आएर के गर्ने, आफूले 500मा किनेको मूल्य 300 भइसक्यो। अनि त्यो 500को दरले वर्षको तपाईँको 14-15% दरले हामीले ब्याज तिर्नु पऱ्यो। त्यो हिसाब गर्दाखेरि त्यो 500 रुपियाँमा हामीले किनेको सेयर ब्याजसहित हिसाब किताब गर्दाखेरि आज 650 चान्चुन भइसक्यो मूल्य हेर्नुहोस्। 650को माल आज तपाईँको 150मा 160मा बसिरहेछ भने ठुल्ठुला लगानीकर्ता त के फरक परेको छ र? उनीहरूसँग त 4 अर्बको सेयर थियो भने तपाईँको त्यो क्याप हटाएपछि उनीहरूको त्यो 1 अर्बको सेयर त घट्यो नि, 3 अर्बको सेयर त उहाँसँग अलरेडी छँदैछ। उहाँहरूलाई त के गाह्रो छ हेर्नुहोस्। गाह्रोमा को पऱ्यो भन्दाखेरि यो जुन त्यो 4 र 12 सबभन्दा गाह्रो नै तपाईँका साना मझौला किसिमका लगानीकर्तालाई पऱ्यो। यसलाई ठुलो नै तपाईँको इफोर्ट परेको छ। र सरकारले मेरो अनुरोध छ नेपाल सरकारलाई र गभर्नर साहबलाई पनि मेरो अनुरोध छ कि चाँडोभन्दा चाँडो यो क्याप हटाउनुतिर लागिदिनुहोस्। यसो गर्दाखेरि सरकारको राजस्व कर पनि भोल्युममा उठ्ने हुन्छ र लगानीकर्ताहरूले पनि एउटा एक किसिमको सेन्टिमेन्ट त हो नि यो बजार, सकारात्मक सेन्टिमेन्टले बजारलाई अगाडि लान सकिन्छ।
अब तपाईँ एउटा व्यवसायी पनि हो, व्यापारी पनि हो, होइन त? अब कस्तो देखिन्छ भने नीति निर्माताहरूमा चाहिँ यो सेयरमा लगानी गर्ने मान्छेहरू भने चाहिँ छुट्टै खालका छुट्टै संसारका मान्छेहरू हुन्, तिनीहरूको चाहिँ व्यापार व्यवसाय गर्ने छुट्टै कुरा हो, उद्योग गर्ने छुट्टै कुरा हो, सेयरमा लगानी गर्ने चाहिँ अलग्गै मान्छे हुन् भन्ने हिसाबले कुरा गर्छन् र अनि सेयरको लगानीलाई चाहिँ हतोत्साही गर्ने नीति अवलम्बन गर्छन्।
हजुर हजुर,
अब तपाईँ भन्नुहोस्, तपाईँको व्यापार व्यवसाय छ, तपाईँ सेयरमा लगानी नै गरिराख्नु भएको छ। अब तपाईँ जस्तै व्यापार व्यवसाय गर्ने, उद्योग गर्ने र सेयरमा लगानी गर्ने कै मान्छेहरूको बाहुल्यता छ नि त नेपालको सेयर बजारमा नि, होइन त?
हो हो हजुर,
अब व्यापार व्यवसाय उद्योग गर्ने र सेयरमा लगानी गर्ने मान्छेहरू चाहिँ करिब करिब उही मान्छेहरू हुन् नि।
उही मान्छेहरू नि पक्कै पनि।
त्यो अब ती मान्छेहरू भने अब सेयरमा चाहिँ होइन, यो चाहिँ उद्योग खोल्नलाई चाहिँ कर्जा लिनलाई चाहिँ हामीले प्रायोरिटी गर्नुपर्छ, सेयरमा लगानी गर्ने कर्जा लिनलाई चाहिँ डिस्करेज गर्नुपर्छ भन्ने जस्तो सुनिन्छ। त्यो भन्दा पनि अब अहिलेको मन्दी हटाउने हो भने पनि तपाईँको यो सेयरको मूल्य बढ्नुपर्ने हुन्छ, कारोबार बढ्नुपर्ने हुन्छ, घर जग्गाको मूल्य नि अब बबल क्रिएट हुने भनेको होइन। तर अब नेपालमा चाहिँ फेरि घर जग्गामा सेयरमा लगानी गर्नेले भन्दा घर जग्गा किन्नेले चाहिँ कमाउने रहेछ, होइन?
यस्तो भयो त यो नेपालमा चाहिँ के भयो भने पछिल्ला 6-7 वर्षको चाहिँ अवस्थाहरू हेर्दाखेरि चाहिँ जग्गाको मूल्य चाहिँ अति धेरै अलिकति बढी नै भएको हो कि भन्ने किसिमको चाहिँ फिल चाहिँ आजको दिनमा पब्लिकले गरेका छन्। किनभने जग्गा चाहिँ तपाईँको 5 गुणा 6 गुणा भयो हेर्नुहोस्। अनि पहिला चाहिँ के भयो भन्नुहुन्छ भने सेयरबाट पनि कमाएर मान्छेले जग्गै किन्यो, व्यवसायबाट पनि कमाएर जग्गै किन्यो, जहाँबाट विदेश जाने साथीहरूले पनि जग्गा किन्नुभयो र सबैले कोहीले एक किता दुई किता तिन किता जग्गा किन्नुभयो। र अर्को कुरा सहकारीबाट पनि जग्गामा अलिकति ठुलै रकमहरूको चाहिँ लगानी भएको अवस्था थियो नेपालमा। अनि अहिले आएर के हो हुन्छ भन्दाखेरि जग्गामा पनि के भयो भन्नुहुन्छ भने डिमान्ड कम भयो, सप्लाई बढी भयो हेर्नुहोस्, जग्गा बिक्न छोड्यो। अब त्यही जग्गा बेचेको पैसा चाहिँ स्टक मार्केटमा पनि आउँथ्यो होइन। अनि जग्गा नबिकेको कारणले पनि अलिकति स्टक मार्केटमा चाहिँ त्यसले पनि हिट गरेको छ र जग्गाको मूल्य चाहिँ अलिकति माथि नै छ नेपालमा चाहिँ।
त्यो तर सेयरको मूल्य त जग्गामा लगानी गर्नेहरूले जस्तो सेयरमा लगानी गर्नेहरूले त कमाएका छैनन् नि, छन् त?
अनि छैन छैन, पक्कै पनि छैन।
तर अब सेयरको अब तपाईँले अघि भनेको एउटा कुरा नि म राखिदिउँ, अन्तर्राष्ट्रिय बजारमा नि यो जुन अन्डर भ्यालु हुन्छ कुनै कम्पनीको सेयर, राम्रो कम्पनी छ भनेदेखि त्यो सेयर चाहिँ संस्थागत इन्भेस्टर, ठुलो ठुलो लगानी गर्ने इन्भेस्टरहरूले उठाउन थाल्छन्। अनिखेरि त्यो इन्भेस्टरलाई चाहिँ तपाईँ हामी जस्ता व्यक्तिगत इन्भेस्टरहरूले फलो गर्ने हो।
हो
अब नेपालमा चाहिँ संस्थागत इन्भेस्टर एकदमै कम भए, होइन? अब व्यक्तिगत रिटेल भनेको अलि ठुला लगानीकर्ता भए नि ती व्यक्तिगत नै हुन्, ती रिटेलै हुन्, होइन?
हो हो
संस्था भनेको त अब म्युचुअल फन्ड हुनसक्छ, ETF नेपालमा छैन, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष अनि जस्ता ती सरकारी फन्डहरू, अब बैङ्कहरू नै भए, अब बिमा कम्पनीहरू नै भए, अब यस्तो चाहिँ ठुलो ठुलो संस्थाहरूले जब कम्पनीहरूले सेयर किन्न थाल्छन् अनिखेरि त्यही किन्नलाई चाहिँ रिटेल त व्यक्तिले फलो गर्ने हो।
हो हजुर
अब अहिले यो 3 दिनको बजारको अलिकति भनौँ न, यो राष्ट्र ब्याङ्कले जुन चाहिँ अब वाणिज्य ब्याङ्कहरूले चाहिँ खास आफ्नो ब्याङ्कहरूको सेयर किन्न त उनीहरूले पाउने होइन, त्यो बाहेकको कम्पनीहरूको सेयर किन्न पाउने हो।
हजुर हो
अनि किनेको सेयर चाहिँ 1% भन्दा बेच्न पाइँदैन भन्ने नियम ल्याएको थियो राष्ट्र ब्याङ्कले भने अब अहिले चाहिँ एक वर्ष पुगेपछि चाहिँ तिमीले किनेको सेयरको चाहिँ 20% चाहिँ बेच्न पाउँछौ भन्यो।
हजुर 20% हजुर।
त्यसले चाहिँ बजारमा सकारात्मक प्रभाव पारेर त्यो पारेपछि सेयर बजार बढेको हो अहिले, होइन त?
पक्कै पनि बजारले एउटा लय समात्न खोजेको हो कि जस्तो चाहिँ मलाई यस अहिले पनि लागिरहेको छ। किनभने बजार बुलिस चरणमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ सानसाना राम्रा न्युजहरूले पनि बजारलाई अलिकति राम्रै किसिमले ड्राइभ गरेको अवस्था हुन्छ होइन। अहिले जुन यो ब्याङ्कहरूले चाहिँ 20% सेल चाहिँ सेयर चाहिँ तपाईँको चाहिँ बेच्न पाउने जुन अहिले नयाँ मौद्रिक नीति समीक्षामा जुन आएको छ त्यसले चाहिँ केही न केही सकारात्मक माहौल त दिएकै छ नि बजारलाई।
दिएको छ।
भनेपछि अब बजेट र मौद्रिक नीतिबाट चाहिँ लगानीकर्ताहरूले तपाईँ धेरैसँग इन्टरेक्सन गरिराख्नुहुन्छ, त्यो हिसाबले नि मैले यो कुराकानी के अपेक्षा गरेका छन्?
दिन्छ। हजुर हजुर
अबको बजेटले के ल्याउला? अब अर्थमन्त्री पोजिटिभ छन् बजार सेयर बजारप्रति, अब अनि मौद्रिक नीतिले के गर्ला? अहिले अब नरम नीति लिइसक्यो राष्ट्र ब्याङ्कले, अब कर्जा विस्तार कम भइसक्यो। अब गभर्नरको केही दिन अगाडिको भनाइ सुन्ने हो भने पनि अब जब मूल्य वृद्धि उच्च हुँदै जान्छ राष्ट्र ब्याङ्कले कडा नीति लिन्छ, जब मूल्य वृद्धि न्यून हुन्छ त्यो बेला राष्ट्र ब्याङ्कले नरम नीति लिन्छ।
हो हो
यो चाहिँ अनुमान गर्न सकिने विषय हो भनेर उहाँले के सङ्केत गरिसक्नुभयो भने अब हामी नरम नीतितर्फ जान्छौँ है भन्ने सङ्केत दिनुभयो र नीति पनि अलिकति भए पनि खुकुलो, सेयर बजारमा प्रत्यक्ष खास खुकुलो त्यति नगरे पनि यो गाडी किन्नमा गर्नमा अलिकति खुकुलो नीति त राष्ट्र ब्याङ्कले यो मौद्रिक नीतिको समीक्षाबाट नै लियो। अब चाहिँ बजेटको र मौद्रिक नीति चाहिँ कोबाट चाहिँ लगानीकर्ताहरूले के अपेक्षा गरेका छन्?
हजुर। लगानीकर्ताको अपेक्षा त सदैव सकारात्मक नै हुने गर्दछ हेर्नुहोस्। तर पनि बारम्बार हामीले चाहिँ सकारात्मक अपेक्षा गर्दा गर्दै पनि त्यति राम्रा नीतिहरू चाहिँ र बजार मैत्री नीतिहरू चाहिँ ल्याउनमा चाहिँ अलिकति नियामक निकायहरूले अलिकति लोभ गरेको हो कि, यो बजार अलिकति हेला गर्न खोजेको हो कि भन्ने एउटा सानो एक किसिमको संशय चाहिँ लगानीकर्ताहरूमा अझै पनि तपाईँको चाहिँ बाँकी नै छ। तैपनि अब तपाईँको चाहिँ बजार धेरै नै तल घटिसकेको र मन्दीको पनि असर लगभग लगभग बिस्तारै बिस्तारै तपाईँको चाहिँ अब कमजोर हुँदै गएको हो कि भनेर चाहिँ यसो साथीभाइ माझ कुराकानी गर्दै जाँदाखेरि त्यो किसिमको चाहिँ कुराकानी हुँदै गर्दाखेरि अब र ब्याजदर पनि घट्दै गएको अवस्था छ, ब्याजदर घट्दै गएको अवस्था छ। यसले गर्दा केही सकारात्मकता पक्कै पनि यसपालि चाहिँ मौद्रिक नीतिमा देख्न पाइन्छ कि भन्ने र बजेटमा पनि त्यस्तै किसिमका बजार मैत्री कुराहरू जस्तै तपाईँको बजारमा हल्ला आएअनुसार यो 7.5%को गेन ट्याक्सलाई 5%मा झार्ने भन्ने कुरा पनि आइरहेछ। अब अर्थमन्त्री हजुर
क्यापिटल गेन ट्याक्सलाई।
हजुर त्यो पनि कुराहरू आइरहेछ। अर्थमन्त्री बजारप्रति सकारात्मक हुनुहुन्छ अरे भन्ने किसिमको चाहिँ बजारमा एक किसिमको माहौल चाहिँ बनेको छ। तर पुरै पूर्ण रूपले चाहिँ उहाँलाई विश्वास गरेर हालेको अवस्था चाहिँ छैन। हेरौँ अब पर्खर हेरेको अवस्थामा चाहिँ लगानीकर्ताहरू छन्।
भनेपछि तपाईँको कुरा अनुसार नै मेन अहिले लगानीकर्ताहरूको अपेक्षा चाहिँ पहिला 4 करोड र 12 करोडको सेयर कर्जाको क्याप थियो, अहिले 15 र 20 करोड बनाइएको छ। त्यो चाहिँ हट्नु पर्यो भन्ने नै मुख्य माग हो लगानीकर्ताहरूको अहिले।
हजुर, लगानीकर्ताको एउटा प्रमुख मागहरूमध्येको एउटा प्रमुख माग चाहिँ त्यो पनि हो, किनभने लगानीकर्ताहरूको सम्पत्तिलाई बन्धक बनाइनु हुँदैन। आजको चाहिँ यो तपाईँको चाहिँ ओपन मार्केटमा चाहिँ विश्व नै तपाईँको चाहिँ एउटा खुल्ला अर्थतन्त्रमा मजाले दौडिरहेको अवस्थामा होइन, अब कोही मान्छेसँग तपाईँको 1 अर्बको सेयर छ भने उसले 70 करोडमा लोन लिन्छु भन्दाखेरि त नदिनुपर्ने कारण के छ र? उसले आफ्नो सम्पत्ति नै राखेर धितो राखेर ऋण लिन लागेको। तपाईँको विदेशतिर हेर्नुहोस् त, तपाईँको चाहिँ बिजनेस व्यापार व्यवसायहरू हेरेर बिजनेस लोन दिइन्छ। नेपालमा पनि त्यो किसिमको अभ्यासहरू भइरहेकै छँदैछ, त्यो जहाँ पनि हुन्छ। प्रोजेक्टहरूलाई हेरेर प्रोजेक्ट लोन दिइन्छ भने आफ्नो सम्पत्ति राखेर म लोन लिन्छु, म ब्याज तिर्छु भनेर बकाइदा साथ कसैले भन्छ भने त त्यसमा त अब अलिकति आपत्ति जनाउनु पर्ने ठाउँ छ जस्तो मलाई लाग्दैन हेर्नुहोस्।
अब तपाईँ
त्यसैले राष्ट्र ब्याङ्क चाहिँ यसप्रति लचिलो हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब कुराका
किनभने सेयर बजारले चाहिँ तपाईँको चाहिँ बजार यो अर्थतन्त्रलाई मजाले चलायमान गराउँछ। किनभने 10 किता आइपिओ हाल्ने मान्छेदेखि लिएर 1 लाख कितामा को सेयरको कारोबार गर्नेले आखिर हरेक कुराहरू हरेक कामहरू त यही बजारमै यही तपाईँको चाहिँ अर्थतन्त्रमा नै त गरिरहेको हुन्छ। त्यो पैसा त त्यही मोबिलाइजेसन नै भइरहेको हुन्छ। सेयर बेच्ला जग्गा किन्ला, सेयर बेच्ला गाडी किन्ला, अथवा गाडी बेच्ला सेयर किन्ला, अथवा जग्गा बेच्ला सेयर किन्ला होइन। सेयर बजार चाहिँ एउटा तपाईँको कसरी नेपालमा अलिकति यसलाई परिभाषित गरेको छ भने यो चाहिँ जुवाघर हो भन्ने किसिमले परिभाषित गरेको छ। तर वास्तवमा सेयर बजार जुवाघर होइन, यो एउटा चाहिँ एउटा पुँजी निर्माण गर्ने थलो हो। हेर्नुहोस्, तपाईँले मान्नुहोस् तपाईँले 1 लाख रुपियाँ पैसा तपाईँसँग छ, तपाईँले आजको दिनमा त्यहाँ सेयर किन्नुभयो र भोलि 3 वर्ष पछाडि त्यो सेयरको मूल्य बढेर 3 लाख भयो भने त तपाईँले 3 लाख रुपियाँमा सेयर बेचेर 3 लाख रुपियाँमा एउटा सानो एउटा तपाईँको खुद्रा पसल तपाईँको सञ्चालन गर्न सक्नुहुन्छ। त्यो खुद्रा पसलबाट तपाईँले दिनको 5,000 व्यापार गर्नुभयो, 20% नाफा खानुभयो भने दिनको तपाईँको 1,000 कमाइ हुन्छ। 1,000 कमाइमा 200 रुपियाँ तपाईँको खर्च भयो भने 800 रुपियाँ जोगाएर तपाईँ फेरि त्यो 800 रुपियाँको सेयर किन्नुभयो भने त के हुन्छ भने त्यसले चाहिँ सेयर बजारलाई पनि तपाईँको चाहिँ केही न केही टेवा दिने भयो, टेको लगाइदिने भयो हेर्नुहोस्। र त्यो एउटा व्यापारीको पनि के हुन्छ भन्दाखेरि उसले दिनदिनै यसरी किन्दै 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 जाँदाखेरि अर्को 2-3 वर्षमा फेरि अर्को उसले 10 लाख रुपियाँको एउटा पुँजी निर्माण गर्छ र जुन त्यो पैसाले अर्को एउटा उद्योग खोल्न सक्छ। हेर्नुहोस्, सकारात्मक रूपले जाने हो भने सेयर बजार चाहिँ देशको उन्नतिको लागि एकदमै अपरिहार्य चिज छ र सरकारले यसलाई कसरी हुन्छ एकदमै तपाईँको चाहिँ अब मैत्रीपूर्ण वातावरणहरू मिलाएर लगानीपूर्ण वातावरणहरू बनाएर लगानी मैत्री वातावरण सिर्जना गरेर र जनताहरूलाई सेयर बजारमा लगानी गर्नलाई विश्वस्त बनाएर अगाडि बढाउन सक्यो भने म यो देशको सेयर बजारको मात्र नभइकन यो देशको पनि म भविष्य उज्जवल देख्दछु। किनभने नेपाल भनेको हेर्नुहोस् त, हाइड्रो पावर सेक्टरमा नेपालमा कति धेरै सम्भावना छ हेर्नुहोस्। अबको युग त हाइड्रो पावरकै जमाना छ हेर्नुहोस्। इलेक्ट्रिक गाडीहरू विश्वभरि तपाईँको चलिरहेको अवस्था छ, अझ हाइड्रोजनको कुराहरू आइरहेछन् होइन त। हाइड्रो पावर सेक्टर अब नेपालमा हाइड्रो पावर सेक्टरमा कयौँ हाइड्रोहरू बनिरहेछन्, नम्बर वान। अब ब्याङ्किङ सेक्टरको कुराकानी गर्नुहुन्छ त विश्वमै तपाईँको चाहिँ ब्याङ्कहरूले खेलेको भूमिकाको बारेमा अब तपाईँ अर्थविद हुनुहुन्छ, मैले तपाईँलाई कसरी सम्झाउनु पर्ने अवस्था छैन। अब विकास ब्याङ्कको अवस्था त्यस्तै छ हेर्नुहोस्। अब लघुवित्तहरू नेपालमा हेर्नुहोस्, कति लघुवित्तहरूले यति राम्रो कामहरू गरेको छ। वास्तवमा लघुवित्तहरूको प्रचार राम्रोसँग हुन नसकेर मात्र हेर्नुहोस्, एउटा 20-25 जनाको समूह बनाएर तिनीहरूलाई बिना धितोमा 20,000, 30,000, 50,000, 1 लाख, 2 लाख रुपियाँ लोन दिएर बिचरा त्यो गाउँले त्यो पाउने पैसा होइन नि, तर लघुवित्तले उनीहरूलाई पैसा दिएर, मैले कस्तोसम्म भेटेको छु भने लघुवित्तबाट 20,000 रुपियाँ लिएर 5वटा कुखुराको तपाईँको चाहिँ चल्ला किनेर त्यो चल्लालाई हुर्काएर बढाएर पोथी बनाएर अन्डा बनाएर फेरि त्यो अन्डाबाट बच्चा निकालेर तपाईँको घर तपाईँको व्यवहार चलाएको मान्छे मैले भेटेको छु। भनेपछि यो लघुवित्त चाहिँ नराम्रो होइन, लघुवित्त एकदमै राम्रो। र यसको चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि तपाईँको चाहिँ समाजलाई हित हुने गरी सदुपयोगमा तपाईँको लानु पऱ्यो। सरकारले नै अलिकति यसको चाहिँ दायरालाई फराकिलो गर्नु पऱ्यो। अब तपाईँको बिमा क्षेत्रको कुराकानी गर्नुहुन्छ भने हेर्नुहोस्, बिमा पनि अब आजको युगमा कुन चाहिँ मान्छे होला जुन बिमाबाट तपाईँको अछुतो रहेको अवस्था छ। अब यति राम्रो, फेरि नेपालको अर्को राम्रो कुरा के छ भने कम्पनीहरूको पर्फर्मेन्स अलिकति कमजोर छ, किनभने आर्थिक मन्दीको कारणले हो, तर कम्पनीहरूमा सुशासन छ, पक्का पनि सुशासन छ। र यो सुशासनलाई चाहिँ तपाईँको चाहिँ सरकारले मोनिटरिङ गरेर अब त्यसका स्टेक होल्डरहरूले चाहिँ यसलाई तपाईँको चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भनेर चाहिँ छलफल गरेर कार्यान्वयनमा लैजाने हो भने त कम्पनीहरूको पनि भविष्य राम्रो छ, सेयर बजारको पनि भविष्य राम्रो छ र समग्र देशकै भविष्य मैले राम्रो देखाएको छु।
अब कुराकानीको अन्त्यमा भन्दाखेरि अब बजार जुन अहिले अलिकति बुलिस देखिएको छ, अब बजार के बुलिस मोडमै जाला कि फेरि यो साइडवेको जुन चरण छ 2200 पुग्ने अनि फेरि 1800-1900मा आउने गरेरै बस्ला, तपाईँ के देख्नुहुन्छ अब?
हजुर, पक्कै पनि बजारले केही सङ्केतहरू बुलिस चरणका देखाएको छ, तर यो क्याप हट्यो भने त बजार बुलिस रेसमा अब यसमा शङ्कै नलिए हुन्छ। क्याप हटेन भने पनि बजार साइडवेज हो। बजारले लगभग आफ्नो बियर ट्रेनलाई चाहिँ तपाईँको सिद्धाएको अवस्था छ। र लगानीकर्ता साथीहरूलाई म के भन्छु भने यो अवस्था सेयर बजारमा लगानी गर्नको लागि अत्यन्त राम्रो उपयुक्त अवस्था हो, तर कम्पनीहरू लगानी गर्नुहोला। कुनै कम्पनी 3 गुणा भइसकेको छ भने त्यस्ता कम्पनीहरूलाई बेचेर नबढेको कम्पनीहरूमा सिफ्ट गरेर पनि तपाईँको चाहिँ आफ्नो रणनीति बनाउन सकिन्छ। राम्रो कम्पनी बुलिस जर्नीमै छ भने त्यसमा केही समय पर्खेर पनि तपाईँको चाहिँ लगानी गरेर अथवा बेच्नको लागि केही समय कुर्न पनि सकिन्छ। यो हिसाबले लगानी गर्दाखेरि राम्रै छ बजार समग्रमा। म त बुलिसै देख्छु बजार।
भनेपछि अहिले किन्ने कुन सेक्टरको कुन कम्पनीहरूको सेयर किन्ने त तपाईँको विचारमा?
कम्पनीहरूमा चाहिँ अलिकति नजाउँ होला, अब बुलिस सेक्टरमै छिर्दाखेरि राम्रै होला जस्तो लाग्छ मलाई चाहिँ। अब म चाहिँ अहिले माइक्रो फाइनेन्स र फाइनेन्समा हेरिरहेको छु।
माइक्रो फाइनेन्स र फाइनेन्समा केन्द्रित हुनुहुन्छ।
हजुर, माइक्रो फाइनेन्समा मैले अझ राम्रो देखाएको छु तपाईँको, किनभने माइक्रो फाइनेन्स एकदमै झरेको अवस्था थियो कि 2000का माइक्रोहरू 500मा आइसकेको अवस्था थियो हेर्नुहोस्।
हस्
र अर्को कुरा माइक्रो के चाहिँ राम्रो छ भने माइक्रोमा नि त 15 वर्षभन्दा बढी बोनस लाभांश दिन नपाइने जुन नीति ल्याइदियो नि, त्यसले गर्दा पनि अलिकति बजारलाई डाउन गराएको हो हेर्नुहोस्। त्यसमाथि हाम्रो दुर्गा प्रसाईजीको एउटा आन्दोलनले पनि अलिकति माइक्रोलाई नराम्रोसँग हिट गरेको अवस्था थियो। र अहिले चाहिँ माइक्रोका नउठेका ऋणहरू पनि बिस्तारै बिस्तारै उठ्दै गएको अवस्था र डिभिडेन्ड 15 वर्ष दिन पाइहाल्छ, त्यो दिन नपाएको पैसा पनि रिजर्भमा भएको अवस्था हो, त्यसले गर्दा कम्पनी पनि मजबुत भएको अवस्था र मूल्य पनि अलिकति निकै तल भएको कारणले गर्दाखेरि यो सेक्टर राम्रै बुलिसमा जान्छ जस्तो लाग्छ मलाई।
हस् दिपक लामिछानेजी, अन्त्यमा केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्, नत्र हामी कुराकानी टुङ्ग्याउँछौँ। तपाईँ केही भन्नुहुन्छ अन्त्यमा?
धन्यवाद नारायण दाई, मेरो सानो कुरा राख्न मौका दिनुभयो। सेयर बजारमा लगानी गर्दाखेरि म लगानीकर्ता साथीहरूलाई के भन्न चाहन्छु भने एकदमै यसमा दुईवटा कुरालाई एकदमै ध्यान दिनु होला। सेयर बजारमा लगानी गर्ने साथीहरू हुनुहुन्छ भने एउटा कुरा तपाईँहरूमा धैर्यता हुनुपर्छ, मुख्य कुरा। सेयर बजारमा सेयर किनेपछि तपाईँको चाहिँ जसले धैर्यता राख्छ उसले मिठो नाफा खान पाउँछ, नम्बर वान। र दोस्रो नम्बरमा लगानीकर्ताले तपाईँको चाहिँ बजारमा आइसकेपछि तनाव लिने काम नगर्नुहोस्, किनभने यो तपाईँको तनावको क्षेत्रै होइन। नेपालको सेयर बजारमा चाहिँ के देखेको छ भने सेयर किनेपछि बढ्नै पर्ने, अनि घट्नै नहुने जुन किसिमको लगानीकर्ताहरूको मेन्टालिटी छ त्यो तपाईँहरू नसोच्नुहोस् होला। तपाईँको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आज किनेको सेयर लगातार बढ्दै जान्छ भने कहिलेकाहीँ थोरै घटेर त्यसपछि बढ्दै जाने अवस्था पनि आउन सक्छ। नआत्तिनु होला सेयर बजारमा लाग्ने साथीहरू, नमात्तिनु होला, धैर्यता राख्नु होला। धैर्यताको फल तपाईँहरूले एकदमै मिठो खान पाउनुहुन्छ। सेयर बजारले सबैलाई राम्रोसँग दिएर जानेछ, यति नै भन्न चाहेँ।
दिपक लामिछानेजी, यो कुराकानीका लागि यो सेयरपुर च्यानलमा यो सेयर बजार सम्बन्धी जुन कुराकानी गरिदिनु भयो यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद दाइ।
धन्यवाद।